साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2080 साल मङ्सिरको 20 गते बुधबारको गोरखापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्न उत्तरको संगालो लिएर हामी पुनः उपस्थित भइसकेका छौँ। हरेक बुधबार प्रकाशन हुने गोरखापत्र ज्ञानसागर सिरिजको यो हाम्रो च्यानलको 99औं भिडियो, विगत 98 हप्ताका भिडियो तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको प्रसङ्ग। प्रश्न नम्बर 1, the international Booker prize 2023 बाट सम्मानित हुने स्रष्टा को हुन् भन्दा जियोर्जी गोस्पोडिनोभ हुन्। उनी बुल्गेरियाका हुन्। उपन्यास चाहिँ टाइम सेल्टरको लागि प्राप्त गरेका। पुस्तकलाई एन्जेला रोडेलले अंग्रेजीमा अनुवाद गरेका हुन्। बेलायतको म्यान ग्रुपले प्रदान गर्ने यस पुरस्कारको राशि 50,000 पाउन्ड स्टर्लिङ रहेको छ। सन् 2004 जुनमा स्थापित यो पुरस्कार सन् 2005 देखि प्रदान गर्न थालिएको हो। अब प्रश्न नम्बर 2, नेल्सन मण्डेला पुरस्कार 2023 कसलाई प्रदान गरियो भन्दा क्यारोल सेबेललाई प्रदान गरियो। प्रश्न नम्बर 3, काठमाडौँ महानगरपालिकाले कहिलेदेखि सुर्तीजन्य पदार्थ बिक्री वितरणमा पूर्ण प्रतिबन्ध गर्ने निर्णय गरेको छ भन्दा विक्रम सम्वत 2080 को मङ्सिर 27 गते। महानगरपालिकाले मङ्सिर 27 गतेदेखि प्लास्टिकमा प्याक गरिएका सुर्तीजन्य पदार्थको बिक्री, भण्डारण तथा प्रयोगलाई पूर्ण निषेध गर्ने भएको छ। त्यस्तै शिक्षण संस्था, सरकारी कार्यालय, पुस्तकालय, तालिम तथा जनस्वास्थ्य सम्बन्धी संस्था, सार्वजनिक सवारी साधन, वृद्धाश्रम, विमानस्थल, बाल कल्याण गृह, क्लब, सार्वजनिक शौचालय, होटल, रेस्टुरेन्ट, छात्रावास, व्यायामशालाहरू, डिपार्टमेन्ट स्टोर, सार्वजनिक प्रतीक्षालय लगायतका स्थानमा सुर्तीजन्य पदार्थ सेवन र बिक्री वितरण गर्न नपाइने व्यवस्था गरिएको छ। सार्वजनिक स्थलमा सेवन गरे 100 रुपियाँ जरिवाना गरिने भएको छ। त्यसैगरी अटेर गरे 5000 देखि 1 लाख रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था रहेको छ। अब प्रश्न नम्बर 4 हेरौँ। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28 मा सहभागी हुने सन्दर्भमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त अरब इमिरेट्सतर्फ कहिले जानुभएको हो? विक्रम सम्वत 2080 को मङ्सिर 13 गते जानुभएको हो। जलवायु परिवर्तनले हिमाल र हिमाली क्षेत्रमा पारेको प्रभावको एजेन्डा लिएर नेपाली प्रतिनिधि मण्डलसहित प्रधानमन्त्री प्रचण्ड त्यसतर्फ लाग्नु भएको हो। प्रधानमन्त्री प्रचण्ड मङ्सिर 15 र 16 मा वर्ल्ड क्लाइमेट एक्सन समिट अर्थात् त्यो अन्तर्गत रहने हाई लेभल सेगमेन्टमा सहभागी हुनुहुने भएको छ। प्रधानमन्त्रीद्वारा सन् 2023 डिसेम्बर 2 मा सम्मेलनलाई सम्बोधन गरिएको हो। अब प्रश्न नम्बर 5, काठमाडौँको बबरमहल स्थित जेब्रा क्रसमा बटुवाले नै बटन थिचेर रातो बत्ती बाल्ने र बाटो काट्ने पोलिकन क्रसिङ लाइट सिस्टम कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2080 को मङ्सिर 11 देखि। जेब्रा क्रसको छेउमा रहेको पोलमा बटन राखेर पोलिकन क्रसिङ लाइट जडान गरिएको हो। लाइट थिच्दा सवारी साधन आइरहेको साइडमा रातो र जेब्रा क्रसिङ पट्टि हरियो बत्ती बल्छ। एकपटक बटन थिचेपछि 30 सेकेन्डसम्म बत्ती बल्ने र उक्त समय सकिएको 2 मिनटसम्म पुनः बटन थिच्दा बत्ती नबल्ने सिस्टम सेट गरिएको छ। ट्राफिक व्यवस्थालाई व्यवस्थित बनाउने क्रममा आवश्यकता अनुसार यो समय केही फेरबदल हुन सक्छ। महानगरले बबरमहल बाहेक 35 स्थानमा यस प्रकारका लाइट जडान गरेको तयारी गरिरहेको छ। यस्तो लाइट यसअघि कालीमाटी चोक, सुन्दरा, भ्रिकुटी मण्डप, सर्वोच्च अदालत र त्रिचन्द्र क्याम्पस अगाडि जडान गरिएको थियो, तर मर्मत सम्भार नगर्दा र निरन्तरता नदिँदा प्रयोग गर्न नमिल्ने अवस्थामा पुगेका छन्। अब प्रश्न नम्बर 6, सरकारले तेस्रो लगानी सम्मेलन आयोजना कहिले गर्ने भएको छ? विक्रम सम्वत 2081 को वैशाख 9 र 10 गते। सम्मेलनमा धेरैजनालाई सहभागी गराउने भन्दा सम्भावित लगानीकर्तालाई समेट्ने योजना रहेको छ। सरकारले द्विपक्षीय लगानी प्रवर्धन तथा संरक्षण सम्झौता बिप्पा कार्यान्वयन गर्दै विदेशी लगानीलाई संरक्षण गर्न चाहेको जनाएको छ। अब प्रश्न नम्बर 7 हेरौँ। विश्व एड्स दिवस कहिले मनाइन्छ? हरेक वर्ष डिसेम्बर 1 मा मनाइन्छ। 36औं एड्स दिवस 2023 को नारा चाहिँ समुदायको नेतृत्वमा एड्स अन्त्य गरौँ भन्ने रहेको छ। दिगो विकास लक्ष्य अन्तर्गत नेपालले सन् 2030 सम्ममा एड्स महामारी अन्त्य गर्ने प्रतिबद्धता जनाएको छ। नेपालमा सन् 2010 देखि 2022 सम्ममा नयाँ एचआईभी संक्रमण दर करिब 77% घटेको तथा एड्सबाट हुने मृत्यु 80% घटेको देखिएको छ। 95 95 95 अभियान एचआईभी एड्ससँग सम्बन्धित रहेको छ।
अब प्रश्न नम्बर 8, युरोपेली संघ ईयूले नेपाललाई कहिलेदेखि सुरक्षा सूची कालो सूचीमा राखेको हो भन्दा सन् 2013 को डिसेम्बर 5 देखि हो। ईयूले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई विक्रम सम्वत 2080 मङ्सिर 13 मा कालो सूचीमा निरन्तरता दिनुको कारण सहितको पत्र पठाएको छ। यससँगै पछिल्लो एक दशकदेखि युरोप उडान गर्न नपाएको नेपाली जहाजले युरोप यात्रा फेरि अनिश्चित नै रहेको छ। ईयूले नेपालमा 2080 भदौको 25 देखि 29 सम्म स्थलगत अवलोकन तथा मूल्याङ्कन गरेको थियो। सोही प्रतिवेदन कार्तिक 28 गते ब्रसेल्समा भएको सुनवाईका आधारमा तयार गरिएको प्रतिवेदनका आधारमा नेपालले यस वर्ष पनि कालो सूचीमा निरन्तरता पाएको हो। ईयूले कालो सूचीबाट हट्न सरकारको प्रतिबद्धता तथा नेपालको हवाई सुरक्षामा प्राप्त उपलब्धिलाई निरन्तरता दिई भविष्यमा अझ बढी परिणामयुक्त बनाउन राजनैतिक नेतृत्व एवं सरकारको रचनात्मक भूमिका अपरिहार्य रहेको समेत प्रतिवेदनमा औँलाएको छ। अब प्रश्न नम्बर 9, राष्ट्रिय सभा सदस्यको रिक्त पदका लागि निर्वाचन कहिले हुने भएको छ? विक्रम सम्वत 2080 को माघ 11 मा निर्वाचन आयोगको परामर्श अनुसार 2080 मङ्सिर 13 को मन्त्रीपरिषद बैठकले सो निर्णय गरेको हो। निर्वाचित 19 र राष्ट्रपतिबाट मनोनित एक गरी फागुन 20 गते राष्ट्रिय सभाका 20 सदस्यको पदावधि सकिन भएको छ। पदावधि सकिनुभन्दा 35 दिन अगावै निर्वाचन हुनुपर्ने भएकाले सरकारले माघ 15 भित्र निर्वाचन सम्पन्न गर्नुपर्ने कानुनी प्रावधान अनुरूप यो मिति तय गरिएको हो। प्रश्न नम्बर 10, नेपालको संविधानमा व्यवस्था भए बमोजिम नागरिकताका प्रकारहरू कति रहेका छन्? 4 प्रकारका, वंशजमा आधारित, अङ्गीकृत, गैर आवासीय र समानार्थ गरेर। अब प्रश्न नम्बर 11, वर्कसायरले सार्वजनिक गरेको प्रतिवेदन अनुसार सन् 2024 को भ्रमणका लागि सुरक्षित गन्तव्य सूचीको पहिलो नम्बरमा रहेको राष्ट्र कुन हो भन्दा क्यानाडा हो। वर्कसायरले सार्वजनिक गरेको सूचीमा यसअघि पहिलो स्थानमा नेदरल्यान्ड रहेको थियो। प्रतिवेदन अनुसार सुरक्षित गन्तव्यहरू यसपालिको लागि पहिलोमा क्यानाडा छ, दोस्रोमा स्विजरल्यान्ड, त्यसैगरी तेस्रोमा नर्वे, चौथोमा आयरल्यान्ड, पाँचौमा नेदरल्यान्ड, छैठौँमा बेलायत, सातौँ पोर्चुगल, आठौँ डेनमार्क, नौौँ आइसल्यान्ड, दसौँ अस्ट्रेलिया, 11औँ न्युजिल्यान्ड, 12औँ जापान, 13औँ फ्रान्स, 14औँ स्पेन र 15औँ ब्राजिल रहेका छन्। विश्व पर्यटन संगठनका अनुसार गत वर्ष विश्वभरि 9 करोड 60 लाख भन्दा बढीले यात्रा गरेका थिए। अब प्रश्न नम्बर 12, सबैका लागि शिक्षा विषयक विश्व सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो भन्दा सन् 1990 मा थाइल्यान्डको जोमटिनमा भएको थियो। प्रश्न नम्बर 13 हेरौँ, नेपालमा अप्टिकल फाइबर बिछ्याउने कार्यको सुरुवात कहिले भएको हो भन्दा विक्रम सम्वत 2076 को जेठ 6 गतेदेखि। डिजिटल पूर्वाधार समृद्धिको आधार, हाम्रो प्रयास सूचना प्रविधिको विस्तार भन्ने नाराका साथ अप्टिकल फाइबर बिछाउने कार्य धादिङको गल्छी साथै सिन्धुलीको खुरकोट र धनकुटाको हिलेबाट संयुक्त रूपमा सुरु भएको हो। अप्टिकल फाइबर मार्फत उच्च गतिको ब्यान्डविथ प्रवाह गर्न सकिनेछ। अब प्रश्न नम्बर 14, विक्रम सम्वत 2080 मङ्सिरमा सम्पन्न प्रथम KP Oli cup T20 cricket प्रतियोगिताको उपाधि कसले जित्यो भन्दा मधेस प्रदेशले जित्यो। उपविजेता त्रिभुवन आर्मी बन्न सफल भयो। सञ्चालन मिति 2080 को मङ्सिर 7 देखि 16 गते पोखरामा यो खेल भएको थियो। आयोजक चाहिँ मदन भण्डारी स्पोर्ट्स एकाडेमी रहेको छ। त्यस्तै गरी सहभागी टोली चाहिँ 11वटा टोली रहेका थिए, 7वटा प्रदेश, त्यस्तै नेपाल आर्मी, नेपाल पुलिस, एपीएफ र आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमी। पुरस्कार राशि प्रथम टिमलाई चाहिँ 5 लाख रुपियाँ र द्वितीय टोलीलाई 2,50,000 रुपियाँ। अब प्रश्न नम्बर 15, अस्ट्रेलियाले आफ्नो ब्याङ्क नोटमा बेलायतको नयाँ राजाको तस्बिर नछाप्ने घोषणा कहिले गरेको हो भन्दा सन् 2023 को फेब्रुअरी 2 मा। अस्ट्रेलियाको केन्द्रीय ब्याङ्कले यस निर्णयसँगै हालै राजसिंहासनमा रहेका बेलायतका राजा चार्ल्स तृतीयको फोटो नोटमा नछाप्ने भएको छ। चार्ल्स तृतीय संवैधानिक राजतन्त्रात्मक लोकतान्त्रिक मुलुक अस्ट्रेलियाका पनि राष्ट्राध्यक्ष हुन्। सन् 1999 भएको जनमत सङ्ग्रहमा अस्ट्रेलियामा गणतन्त्रले झिनो मतले पराजित भएको थियो। अब प्रश्न नम्बर 16, नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो भन्दा त्रिभुवन राजपथ हो, राजपथ। ओके। अब प्रश्न नम्बर 17, जोन वेट्स क्लर्क अवार्ड 2023 कसलाई प्रदान गरियो भन्दा ग्याब्रियल जुकम्यानलाई। यो पुरस्कार 40 वर्षभन्दा कम उमेरका युवा वैज्ञानिक तथा अर्थशास्त्रीलाई प्रदान गरिन्छ। यसलाई बेबी नोबेल पुरस्कार पनि भनेर चिनिन्छ। अमेरिकन इकोनोमिक्स एसोसिएसनद्वारा यो पुरस्कार प्रदान गरिन्छ। सन् 2022मा ओगेल इत्सखोकी युनिभर्सिटी अफ क्यालिफोर्नियालाई यो पुरस्कार प्रदान गरिएको थियो। अब प्रश्न नम्बर 18 हेरौँ। आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो भन्दा सन् 2021 को जनवरी 22मा संयुक्त राष्ट्रसङ्घद्वारा यो सन्धि सन् 2017मा अनुमोदन गरिएको हो। यस सन्धिमा 120 भन्दा बढी मुलुकले समर्थन जनाएका छन्। नेपालका तर्फबाट सन् 2017मा आणविक हतियारलाई प्रतिबन्ध लगाउने सन्धि उप समर्थन जनाउँदै हस्ताक्षर भएको छ। अब प्रश्न नम्बर 19, नेपाल विश्व पर्यटन संगठन UNWTO को सदस्य कहिले बनेको हो भन्दा सन् 1975मा बनेको हो। विश्व पर्यटन संगठन UNWTO को स्थापना सन् 1975 जनवरी 2मा भएको थियो। यसको प्रधान कार्यालय स्पेनको मेड्रिडमा रहेको छ। ओके, यो सँगै आजको गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्न उत्तरको सङ्गालो यहीँनिर ल्याएर सकाएका छौँ। विगत 98 हप्ताका गोरखापत्रहरू हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी नेपाल समाचार पत्रका 22वटा भिडियोहरू सिरिजमा आइसकेका छन्। करेन्ट एफेयर्सको पार्ट 39 39औं भागमा पुगेका छौँ। विगत 2 वर्षदेखि हरेक दिनको करेन्ट एफेयर्स यस प्लेलिस्टमा रहेको पाइन्छ। अनि त्यसैगरी विभिन्न समयमा भएका इक्जामहरूका ओल्ड is gold सेसनबाट हामीले विभिन्न पुराना प्रश्नहरू पनि यहाँ हेर्न सक्नुहुनेछ। 2080 साल असोज 6 गतेको खरदारमा सोधेका प्रश्नहरू यहाँ छ। त्यस्तै नासुको इक्जाममा 2080 भदौ 2 गतेको नासुको इक्जाममा भएका प्रश्नहरू यहाँ छन्। र त्यसै गरी अफिसरमा सोधेका प्रश्नहरू पनि छन्। अनि डेली राइटिङ सिरिज अन्तर्गत रिटर्न पेपरका सिरिजहरू पनि यहाँनिर गएर हेर्न अध्ययन गर्न सक्नुहुनेछ। ओके, यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमा बितोस्।